हेर्नुपर्छ यहाँ कस्तो के छ।
ल, हामीले चाहिँ यहाँ आमिलो टिप्दैछौँ। यहाँ यसरी चट्ट आमिलो टिपेर यसलाई चुक गराउने प्रोसेसमा लग्ने हो। आफैलाई लाग्यो, ए दगुर्यो। यहाँ यसरी हुन्छ आमिलो।
खै
बिहानै छ, अब घाम भर्खर लागेको छ। यसरी आमिला भवाक र भुभुक झारेर यसलाई 1-2 दिन राखेपछि अलि पेल्न सजिलो हुन्छ, बोक्रा प्यालो हुन्छ। अनि त्यसलाई पकाएपछि चुक बन्छ। अब मिल्यो भने अरू पनि देखाउँला, नत्र भने जति हुन्छ त्यति नै आमिलो यस्तो हुन्छ, एकदम स्वादिलो हुन्छ। यो अझै लामो समयसम्म पुसमाघसँग राख्यो भने अझै अमिलो सहितको मिठास हुन्छ, गुलियो हुन्छ र यत्तिकै खानु पनि हुन्छ, अचार गराउनु हुन्छ। यसको थुप्रै फाइदाहरू छ। ल, तपाईँहरूको घरमा नि अमिलो छ कि छैन? अमिलोको सट्टामा के प्रयोग गर्नुहुन्छ? यो भिडियोको तल कमेन्ट गर्नुहोला है त। साथीहरू, हामी आज अमिला टिप्दैछौँ। यो अमिलालाई पेलेर चुक बनाउने हो। यो चुक चाहिँ अर्को बजारबाट ल्याएको एसिटिक एसिड भिनेगरभन्दा एकदमै गुणस्तरीय हुन्छ, स्वादिलो हुन्छ, स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो हुन्छ। अनि यहाँ चाहिँ अमिला यसरी फलेको छ, यहाँ यति धेरै छ, अलि नजिकबाट देखाउँछु म तपाईँहरूलाई। यस्तो छ हेर्नुहोस् त, एकै ठाउँमा तिनवटा चारवटा फलेको छ। यसलाई पेलेर चुक बनाएपछि यो चुकलाई हामीले विदेश निर्यात गर्छौँ। विदेश बस्ने नेपालीहरूले चाहिँ यसलाई एकदमै मन पराउनुहुन्छ, एकदम स्वादिष्ट हुन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, औषधीयको लागि पनि काम गर्छ भनेर अगाडि नै बुकिङ गरेर लैजानुहुन्छ। यस्तो यस्तो राम्रो छ। अनि यो चुकलाई चाहिँ हामीले मानोको अनुसारले बेच्छौँ होइन। एक मानोमा 1 लिटर त अलि हुँदैन होला,
1 लिटर हुन्छ।
त्यसलाई 1500 रुपियाँ मानोको दरले बेच्छौँ। त्यो पनि मैले लैजान्छु नभन्दै बुकिङ भएर भ्याइसक्छ। अनि चुक चाहिँ ताजा भन्दा एक वर्ष राखेको चुक चाहिँ अलिकति मिठो बाक्लो पनि हुन्छ। यसरी टिपिएको छ। तपाईँहरूको घरतिर पाउँछ कि नै, यति ठुल्ठुला अमिला फल्छ कि नै लेख्नु होला। हाम्रो घरमा दुई तिनवटा बुट्टा छ, दुई तिनवटा बुट्टा छ। अब मर्दै पनि गएको छ, नयाँ लगाएको छैनौँ। अब पछि हामीले यसलाई नयाँ पनि लगाउँछौँ। राम्रो आमिलो टिप्न पनि एकदमै मजा हुन्छ। यो दसैँको छुट्टीमा 2 दिनको काम हुन्छ, एक दिन टिप्ने एक दिन पेल्ने हो। यो चाहिँ छोडिदिउँ है, पछि खानला हुन्छ।
हुन्छ।
यताको चाहिँ टिपौँ ल, भयो।
ओ त्यो छोडिदिनु, त्यो छोडिदिइहाल्छ।
माथि माथिको त खानु पर्दैन, यो छोड्न जाऊँ एक्लै।
ल, यहाँ चाहिँ टन्नै छ। यो अमिलो चाहिँ यति धेरै भइसक्यो कि अब बटेल्न पर्ने भइसक्यो। यति धेरै भइसक्यो है त।